नमस्ते। हरेक 22 मिनटमा एउटा मान्छे डिप्रेसनको शिकार भएको छ। डिप्रेसनको शिकार मात्र होइन, हर एक 44 मिनटमा एउटा मानिस पागल भएर जङ्गलमा हिँडिरहेको छ। किन हिँडिरहेको छ त? त्यसको कारण के हुनसक्छ? आज साइकोलोजिकल्ली दिमागको हिसाबमा मानिसहरूले धेरै कुरा खोज अनुसन्धान गरिरहेका छन्। त्यसको पछाडिको रिजन के हुनसक्छ? असफलता? के मानिसहरूले यो उडाप चढाव परिवर्तनशील जमानामा उनीहरूले आफूले सोचेअनुसार परिवर्तन गर्न सकिरहेका छैनन्, त्यो कारणले गर्दा उनीहरू डिप्रेसनमा पुगिरहेका छन्। जसरी पृथ्वीमा उथलपुथल आइरहेको छ, जलवायु परिवर्तनदेखि लिएर ठुला ठुला हिम श्रृङ्खलाहरू पक्लिरहेका छन्, समुद्रका छालहरू घटिरहेका छन्, हिमालहरू पक्लिरहेको छ, त्यसरी नै के हाम्रो जीवन पनि उडाप चढाव र परिवर्तनशील भइरहेको छ? के त्यही परिवर्तनको कारणले मानिस आज डिप्रेसनको शिकार भएको छ? कि शिक्षाको कमी हो, ल्याक अफ एजुकेसन? के कुराको कमीले गर्दा आज हर एक मानिस डिप्रेसनको शिकार भएको छ, पागल जस्तै रोडमा बरबराउँदै हिँडिरहेको छ, असफलताको कुरा लिएर उसले सुसाइड गरिरहेको छ, उसले आफ्नो डिप्रेसनलाई कन्ट्रोल गर्न सकिरहेको छैन। के हुनसक्छ त्यसको रिजन? कुन तरिकाले गर्दा यो डिप्रेसनलाई रोक्न सकिन्छ होला? के कुराको अभावले गर्दा आज हरेक मानिस डिप्रेसनको शिकार हुन पुगेको छ? के कुराले गर्दा हर एक मानिस आज पागल जस्तै बरबराइरहेको छ, दौडिरहेको छ? के हुनसक्छ? आज शिक्षाको नाममा मानिसहरूले एउटा सर्टिफिकेट किनेर हिँडिरहेका छन्, त्यही पनि उनीहरूले पाउन सकिरहेका छन्। के यो पनि डिप्रेसनको एउटा पार्ट बन्न सक्छ त? हो, यस्ता कैयौँहरू हाम्रा कमी कमजोरीहरू छन् जुन कुराले गर्दा आज हाम्रो एक घरमा एक मानिस डिप्रेसनमा भइरहेको छ, असफलताको कारणले खराब एउटा लतमा बसिरहेको छ। ऊ त्यस्ता असफलताको कारणले नै गर्दा एउटा डिप्रेसनको शिकारमै पुगिरहँदा उसले खराब कामहरू गर्छ, खराब लतहरू बसाल्छ, गलत सङ्गत गर्छ, नसाको शिकार भइरहेको छ। किन भइरहेको छ त? यो कारण के हुनसक्छ? उसले के आफ्नो जीवनमा प्रगति गर्न नसकेको हो? ऊ आफ्नो जीवनमा परिवर्तन चाहँदैन? पक्कै पनि चाहन्छ। एउटा पागलले पनि परिवर्तन चाहन्छ, पागलले पनि एउटा खुसी चाहन्छ, एउटा डिप्रेसनमा भएको व्यक्तिलाई पनि साटकाट गर्न चाहन्छ। एउटा मानिस सुसाइड नोट लेख्छ, मोटीतेल शरीरमा छम्की खन्याउँछ अनि आफै आगो लगाएर मर्छ। एउटा व्यक्ति झुन्डिएर मर्छ, त्यो व्यक्तिको पहिला त्यो व्यक्तिलाई खोजी गरिँदैन, त्यो व्यक्तिलाई मात्र खोजी गरिन्छ मरिसकेपछि। अनि हाम्रो समाजले कुन शिक्षाको कमीले गर्दा आज एउटा मानिस झुन्डिएर मर्न पुग्यो? कहिले खोजी गर्यो? कहिले पनि गरेन। यसको दोषी को हुनसक्छ त? दोषी एउटा परिवार मात्र हो, दोषी एउटा समाज मात्र हो, कि एउटा गभर्मेन्ट नै, एउटा वर्ल्ड नै यसको दोषी हुनसक्छ? हो, अहिलेको परिवर्तनशील जमानामा मानिसहरू अपलोड हुन नसक्दा सम्बन्ध बिग्रेको हुन्छ, शिक्षा नहुँदा सम्बन्ध बिग्रिन्छ, बेरोजगारीले मानिसहरू आफ्नो डिप्रेसनको शिकार हुन पुगेको छ, ऋणले गर्दा मानिस एउटा डिप्रेसनको शिकार हुन पुगेको छ। यसको सोल्युसन के हुनसक्छ? यसका सोल्युसन एउटा यो आत्मा सन्तुष्टि। आत्मा सन्तुष्टि भन्दा त सधैँ सन्तुष्ट रहनुहोस्, केही पनि नगर्नुहोस् भन्न खोजेको होइन। तपाईँ जे छ त्यसमा खुसी रहनुहोस् पनि भन्न खोजेको होइन, गर्न सक्नुहोस्, तर आफ्नो दिमागलाई कन्ट्रोल गर्नुहोस्। दिमाग कसरी कन्ट्रोल हुन सक्छ त? पृथ्वीमा हरेक मानिसलाई दुःख कष्ट पीडा छ। जो मानिस कुनै पनि चिज नपाउँदा, कुनै पनि चिजलाई नहुँदा त्यो मानिस डिप्रेसनको शिकारमा पुग्न सक्छ। कुनै पनि चिजको अभाव हुँदा मानिसलाई त्यो कुराको फिल हुनु, जस्तै एउटा पानी मुनि माछा र पानी बाहिर त्यो माछालाई राखिदिने हो भने उसलाई पानीको आवश्यकता हुन्छ। त्यस्तै डिप्रेसनको शिकारमा भएका व्यक्तिहरूलाई हरेक कुराको आवश्यक छ। उनीहरूले के कुरा परिपूर्ति नहुँदा, अभाव हुँदा उनीहरू डिप्रेसनको शिकार हुन पुग्छन्। यसको बारेमा कसैले खोजी गर्दैन र शिक्षा पनि त्यही आधारले हामीले मिलाएर बनाएका छौँ। शिक्षा नै ध्वस्त भएको छ। आज शिक्षामा नैतिक ज्ञान भन्ने हराइसकेको छ। नैतिकता भन्ने कुरा लगभग लगभग सकिएको छ। एउटा टिचरले, एउटा शिक्षकलाई हामीले गर्नुपर्ने जो गुरु जसले हामीलाई बाटो देखायो, हामी उसैलाई नै एउटा पछाडिबाट, पछाडि भित्ताबाट हामी पिठो फर्केर हिँड्ने बानीको विकास भयो। कसरी भयो? कसले गर्यो यो विकास? कहाँबाट सुरु भयो? को छ यसको शिक्षाको पछाडि जो शिक्षालाई दिन प्रतिदिन ध्वस्त गरिरहेको छ, जो शिक्षा नियमावलीलाई बदलिरहेको छ, राम्रा कुराहरूको पालना गरिरहेको छैन? हो, आज एक व्यक्ति यिनी ल्याक अफ एजुकेसन, शिक्षाकै कमीले गर्दा धेरै मानिसहरू एउटा डिप्रेसनको शिकार हुन पुगेको छ, एउटा क्रेजीपन, पागलपन हुन पुगेको छ। उसले आफ्नो सम्बन्ध बिगारेको छ शिक्षाकै कमीले गर्दा। शिक्षा त्यो चिज हो जसले ज्ञान दिन्छ। ज्ञान बिनाको शिक्षा यो हाम्रो जुन सर्टिफिकेट हामीले हाम्रो गोजीमा, हाम्रो एउटा सर्टिफिकेट हाम्रो एउटा डकुमेन्ट मात्र बनेर हाम्रो एउटा बाकसमा थन्किरहेको छ, एउटा बक्समा एउटा इन भएर बसिरहेको छ, त्यो हामीभित्र केही पनि छैन, मात्र हामीभित्र एउटा खोक्रो छ। हाम्रो दिमागमा केही पनि भएन, हामीभित्र नलेज भएन। त्यही नलेजको कमीले गर्दा आज हरेक व्यक्ति डिप्रेसनको शिकार हुन पुगेको छ। उसले आफूले आफूलाई प्रुभ गर्न सकिरहेको छैन, आफूले आफैलाई प्रमाणित गर्न सकिरहेको छैन, म को हुँ, I am हो।
उसले अरूलाई सोधिरहेको छ, यो हो, अर्कालाई प्रश्न गरिरहेको छ, तर उसले आफूले आफूलाई कहिले पनि प्रश्न गर्न सकेन। आज अशान्तिकै कारणले गर्दा कहाँबाट अशान्ति भयो, कसरी अशान्ति भयो? कि त्यो अशान्तिको कारण बेरोजगारी हो? अशान्तिकै कारणले गर्दा हरेक मानिसले आज सुसाइड गर्न पुगेको छ। यो सुसाइडको कसले लिन्छ यसको जिम्मेवारी? एउटा व्यक्ति सुसाइड गर्छ, नोटिस लेख्छ अनि मर्छ, फलानाले गर्दा अथवा कुनै कारणले गर्दा म यसरी बितेँ, मलाई यस्तो थियो त्यस्तो थियो, तर त्यसको गहिराइसम्म कोही पनि त्यो गहिराइसम्म पुग्दैन। सुसाइड किन गर्यो, के कारणले गर्यो, कस्तो सम्बन्धले, हामीले कस्तो शिक्षा दियौँ, यो कुरा कहिले पनि खोजी हुँदैन र खोजी गरिँदैन। किन गरिँदैन, के कारण होला यो कुरासम्म पुग्न नसकेको? हाम्रो समाज हो, समाज पनि गल्ती छ, परिवार पनि गल्ती छ। परिवारबाट जुन हामीले सिकाइनु पर्ने, सिक्नुपर्ने नलेज, ज्ञान, अनुशासन, नैतिकता, जिम्मेवारी सबै कुरा हामीले जुन सिक्नु पर्थ्यो त्यो कुरा सिकेका छैनौँ, नम्बर एक। दोस्रो कुरा, समाजमा त्यही आधारले डेभलप भएको छ। एउटा घरमा मदिरा पिएर कोही मानिस लट्ठ भएर चिच्याउँछ, कुरेला हाल्छ, तल्लो घरको मानिस बाल पालेर दौडिरहेको छ, हिँडिरहेको छ, गलत सङ्गत गरिरहेको छ, ऊ पनि त्यही कुरा देखासेखी गर्छ। यसो भन्दा बाल पाल्दैमा कोही मानिस गलत हुन्छ भन्ने कुरा मैले भन्न खोजेको होइन, तर उसले गलत एउटा इन्टेन्स, गलत सोचका कारणले उसले त्यो पाल्ने काम गर्छ। अनि त्यही कुरा एउटा स्कुली जीवनमा पनि लागु हुन्छ। कोही बाल पाल्दैमा भिलेन हुने होइन, कोही बाल पाल्दैमा हिरो हुने होइन। हिरो हुने र भिलेन हुने ऊ भित्रको गुड एटिट्युड, उसको गुड थिङ्स, एउटा गुड एथिक्स, नैतिकता, सबै कुराहरूले गर्दा उसको त्योसम्म पुग्न सक्ने खुबी बन्छ। अब हामीलाई लाग्न सक्छ हामी बाल पाल्दैमा कोही हिरो बनिहाल्ने र बाल पाल्दैमा कोही भिलेन बनिहाल्ने अथवा खराब भइहाल्नु पर्ने, त्यस्तो कहिले पनि नसोच्नुहोस्। गलत सङ्गतले गर्दा आज परिवार, एउटा परिवारको एउटा केटा होस् अथवा केटी होस्, एउटा घरको जिम्मेवारी बोक्ने मानिसहरू बिग्रिरहेको छ। गलत डाइरेक्सनले गर्दा, गलत वेले गर्दा हामी कुन रङवेमा हिँडिरहेका छौँ हामीले आफैले आफूलाई पनि सिकाउन सकिरहेका छैनौँ। दोस्रो कुरा, घर परिवारमा हामीले आफूले आफूलाई सिकेको छैनौँ र परिवर्तन गर्न सकेको छैनौँ भने घर परिवारमा पनि त्यो कुरा हामी सिकाउन सक्दैनौँ र परिवर्तन गर्न सक्दैनौँ। अब वाइ यसको किन भइरहेको छ यस्तो कुरा? के कुराले गर्दा? शिक्षामा ज्ञान भएन, यो कुरा कसैले बोल्दैन। र अर्को कुरा, हामी पढ्छौँ, पढिसकेपछि हाम्रो उद्देश्य के त? पढेर हाम्रो उद्देश्य के हो? त्यो कुरा हामीले कहिले पनि खोजी गरेनौँ। यदि उद्देश्य पुरा तरिकाले हाम्रो उद्देश्य एउटा हुन्छ भने पढेर म एक्ज्याक्टली गर्न सक्छु, मेरो नलेज सबभन्दा ठुलो कुरा छ भने चाहिँ पढ्नुहोस्। तपाईँलाई व्यवसाय गर्न मन छ तै पनि पढ्नुहोस्, नलेज चाहिन्छ। कुनै पनि कुरा शिक्षा बेगरको मानिस बाँदर जस्तै हुन्छ। मङ्की माइन्ड एउटा त्यो हो जहाँ पोजिटिभ कुरा, जहाँ बुद्धको मेडिटेसन, बुद्धको ज्ञान, बुद्धको योगा सिकाइन्छ तिब्बतमा, त्यसलाई पोजिटिभ हिसाबमा ल्याउनुहोस्। एउटा अर्को मङ्की माइन्ड जसले जथाभावी जे पनि एउटा राक्षसका जस्तो कामहरू गर्छ। दुईवटा मङ्की माइन्ड छ। कुनै पनि चिजलाई दुई कुराले हेर्नुहोस्। पोजिटिभ, बाल पाल्दैमा कुनै व्यक्ति गलत भइहाल्ने अनि बाल नपाल्दैमा कुनै व्यक्ति सही भइहाल्ने भन्ने हुँदैन। बाल पालेको व्यक्तिसँग सही नियत र बाल नपालेको व्यक्तिसँग गलत नियत पनि हुनसक्छ। चिटिक्क कोही बाहिरी आन्तरिक रूपमा बाहिरी आवरणमा कोही कपडा लाउँदैमा चटक्क पारेर बन्दैमा ऊ वकिल बन्न सक्दैन, तर आन्तरिक रूपमा कुनै व्यक्ति लफाङ्गो तरिकाले हिँडिरहेको छ, गलत तरिकाले ऊ बाटोमा हिँडिरहेको छ, कपडा त्यही आधारले ड्रेसिङ गरिरहेको छ भने ऊ गलत भन्न सक्दैन, ऊ भित्र पनि एउटा वकिल हुनसक्छ। मैले त्यस्तो डाक्टर पनि देखेको छु जसले आफ्नो तरिकाले उसले काम गरिरहेको छ। एउटा यस्तो व्यक्ति पनि देखिरहेको छु, तर लगाउनु त उसले गलत, एउटा राम्रो गलत नलगाएर एउटा राम्रो कपडाको ड्रेसिङ गरिरहेको छ, तर उसको आन्तरिक इन्टेन्स भनेको यति गलत छ जुन समाजमा पस्न सक्ने खालको छैन। यसको जिम्मेवारी को हुनसक्छ? को छ? कहाँबाट यस्ता कुराहरू उत्पन्न भयो? ल्याक अफ एजुकेसन, गलत एजुकेसन, गलत शिक्षा, जुन कुराले हाम्रो ज्ञान पुगेको छैन शिक्षामा, त्यो कुरालाई परिवर्तन गर्न जरुरी छ। परिवर्तनको आवाज कहाँबाट सुरु हुन्छ? कुनै पनि कुरा घरबाट एउटा सुरु हुन्छ, जहाँ एउटा बच्चाले 85% कुराहरू सिक्नुपर्ने ठाउँमा एउटा बच्चाले आज 85% कुरा खोइ त सिकेको। हामी स्कुल पढाइदिन्छौँ, पढेर आउनुहोस्, बच्चा बच्चीले स्कुल जाँदैमा सबै कुरा सिकेर आउने कुरा होइन। 85%, 85% भनेको 15% मात्र बच्चाले स्कुलबाट सिकेर आउने हो भने बाँकी 85% एउटा घरबाट दिइने शिक्षा, समाज, सोसियालिटी, इन्भाइरोमेन्ट सबै कुराहरू क्रिएट घरमा गर्नुपर्छ। त्यो बच्चालाई जुन कुरा हामीले सिकाउँछौँ त्यहाँबाट उसको राम्रो बानीको विकास हुन्छ। यदि राम्रा बानीहरूको विकास हुँदै गयो भने, उसमा पोजिटिभ कुराहरू हुँदै गयो भने सबैलाई राम्रो उसले संस्कार, एउटा अरूलाई गर्ने व्यवहार, सबै कुरा राम्रो बन्छ। त्यसपछि यी कुराहरू घटाउन सकिन्छ। हामीले धेरै कुराहरू, राम्रा कुराहरू जेको आवश्यक छ त्यसको बारेमा हामीले बताइदिने हो भने, बोलिदिने हो भने, भनिदिने हो भने, ज्ञान दिइदिने हो भने यो कुरा धेरै कमी हुन सक्छ। धन्यवाद।